मिथुन राशिको लागि यो 2026 सालको ग्रह गोचर अनुसार शनिको दशम भावमा उपस्थिति रहनेछ। राहु नवम स्थानमा, केतुको तृतीय भावमा र गुरु बृहस्पति तपाईकै राशिमा जुन 1 तारिकसम्म रहनेछन् र 2 जुनपछि द्वितीय भावमा प्रवेश गर्नेछन्। मिथुन राशि हुने जनहरूको जीवनमा 2026 सालमा करियरमा परिवर्तन हुने देखिन्छ। व्यक्तिगत विकास र बौद्धिक क्षेत्रमा वृद्धिसँगै प्रशस्त धन आर्जन गर्न सकिने माध्यम फेला पार्न सकिनेछ। भाग्यमा अचानक परिवर्तन देख्न सकिनेछ। आत्मनिर्भरता बढ्नेछ, तर सानोतिनो सङ्घर्षहरूको सामना भने गर्नुपर्नेछ। तपाईको आर्थिक स्थिति भने सकारात्मक नै रहने देखिन्छ। यो 2026 साल मिथुन राशिको लागि आर्थिक दृष्टिकोणले उन्नतिको संकेत गर्दछ। धन आर्जन गर्ने नयाँ अवसर मिल्नेछन्। शनिको प्रभावले करियरमा स्थायित्व आउनेछ, जसको कारण दीर्घकालीन वित्तीय सुरक्षामा मद्दत गर्नेछ। राहु नवौं भाग्यको भावमा रहनाले विदेश वा धर्म कर्मसँग सम्बन्धित कामबाट आम्दानी हुन सक्नेछ। केतु तेस्रो भावमा शुभ फलदायी रहेकाले तपाईको व्यक्तिगत निर्णयहरू सशक्त बन्नेछ, जसले आर्थिक फाइदा लिन सकिनेछ। तर लगानी गर्दा दीर्घकालीन सोच राखेर मात्र गर्नुहोला। फजुल खर्चलाई नियन्त्रण गर्नुहोला। तपाईको आर्थिक स्थिति भने यो वर्ष पनि बलियो नै रहनेछ। तपाईको पारिवारिक जीवन पनि यो वर्ष सकारात्मक नै रहनेछ। दशम भावको शनिको चतुर्थ भावमा दृष्टि रहने हुँदा घर परिवारमा तपाईको भूमिका महत्त्वपूर्ण हुनेछ। तर केतुको कारणले दाजुभाइ वा आफन्तहरूसँग कहिलेकाहीँ असमझदारी हुन सक्ने देखिन्छ। साथै राहुको कारण पिता वा कुल परम्परासँग सम्बन्धित केही विषयहरू उठ्न सक्छन्। त्यसैले कार्यक्षेत्रमा जति व्यस्तता भए पनि परिवारलाई पनि समय दिनुहोला। घर परिवारको सल्लाह बिना ठूला निर्णयहरू नगर्नुहोला। घर परिवारको पनि सुझाव सल्लाह बमोजिम चल्नु नै तपाईलाई हित हुनेछ। आफ्नै हठ र जिद गरेर आफू खुसी निर्णय लिनुभयो भने पछि पछुताउनु पर्ने हुन सक्नेछ। यो कुरामा विचार पुर्याउनुहोला। विद्यार्थीहरूको लागि शिक्षा तथा ज्ञान आर्जनको क्षेत्रमा यो वर्ष सन्तोषजनक स्थिति रहने देखिन्छ। ज्ञानको कारक बृहस्पतिको पञ्चम भावमा दृष्टि जुन 1 तारिकसम्म रहनेछ र पछि द्वितीय स्थानमा गुरु बृहस्पतिको शुभ गोचर रहने हुँदा विद्यार्थीहरूलाई शिक्षा र ज्ञानको लागि यो वर्ष अत्यन्तै राम्रो समय रहनेछ। राहु नवौं स्थानमा रहेकाले उच्च शिक्षाको लागि विदेश जान सकिने सम्भावना बलियो रहेको छ। केतुको प्रभावले लेखन, सम्पादन, सामाजिक सञ्जाल अनुसन्धानको क्षेत्र वा आध्यात्मिक अध्ययनमा रुचि बढ्नेछ। ससाना रमाइला यात्राहरू भइ नै रहनेछन्। लेखन, सम्पादन, प्रेस, पत्रकारिता, भनसुन गर्ने कुरामा तपाईको बोलीको प्रभाव बढ्नेछ। बोलेरै आफ्नो काम बनाउन सकिनेछ। तपाईको बोलीले अरूको मन जितेर आफ्नो काम।